सर आम्मामा कोरियाको यो यस्तो निस्किनु कुद्ने सिधै यो त प्लेन जस्तो छ यार। आम्मामा यहाँ त ट्रेन छुट लाग्छ रनिङ खाइन्छ हामी आउनु पर्ने हुन्छ बिजोग छ नि त।
ओए
आज हामी कोरियाको एकदमै स्पिडमा कुद्नेवाला चाहिँ ट्रेनमा चाहिँ हामी चढ्दैछौँ है त। अहिले हाम्रो एआरसी पनि आइसकेको छ। So hello everyone, welcome back to my YouTube channel. So आजको भिडियोमा तपाईँलाई स्वागत छ। So new day new vlog है त। सो लाइक अहिले चाहिँ हाम्रो यो समयको कुरा गर्नु पर्दाखेरि चाहिँ बिहान बिहानको हाम्रो लगभग 9-10 बज्न आइसकेको छ है गाई चाहिँ। सो देख्न सक्नुहुन्छ यस्तो छ अहिले यहाँको चाहिँ हाम्रो वेदर कन्डिसन, टक्क घाम लागिरहेको छ होइन। अनि यति चिसो भइरहेको छ नि कोरियामा अहिले पछिल्लो समय भनौँ है। मेरो ज्याकेटै हेरेर पक्कै पनि तपाईँले एनालाइसिस गरिसक्नु भएको छ होला होइन, कति चिसो छ भनेर। मेरो चाहिँ यो -10 डिग्री होइन सम्म लाउने खालको ज्याकेट हो कि यो चाहिँ, त्यस्तो छ। सो अनि आज चाहिँ हामी के हुँदैछ भिडियो स्पेसल भन्ने कुरा पक्कै पनि तपाईँले हाम्रो थम्बनेल प्लस टाइटल हेरेर थाहा पाइसक्नु भएको छ होला। सो अनि आज चाहिँ हामी जस्ट यसो अहिले नयाँ ठाउँमा भनौँ न घुम्नको लागि जाँदैछौँ, जस्ट भनौँ न गाउँतिरको क्षेत्रतिर चाहिँ हामी जाँदैछौँ। छिङ्गु चाहिँ यहाँ छन् है त। हामी चाहिँ एकदम प्रपर तरिकाले रेडी भएर अनि उनको पनि ज्याकेट हेर्दा यति बाक्लो छ होइन छिङ्गु, चिसो भइसक्यो होइन कोरियामा।
लास्ट राति त -5 पुग्छ हौ।
ओ गाह्रो छ यार।
लास्ट चिसो। त्यो हेर न कस्तो छ, पहेँलै पहेँलो।
यताको रुखहरूमा यस्तो टोटली चेन्ज भएको छ, यो टोटल येलो येलो भइसक्यो होइन। सो त्यही हो, यतातिर झरेर फेरि यहाँ यस्तो भइसकेको छ यो चिसो चिसोमा होइन।
झरिसक्यो यहीँ, झरिसक्यो।
अब चाहिँ टक्क हाम्रो चाहिँ यहाँ हिउँ पर्नेवाला छ कि यस्तो 2-4 दिन पछाडि चाहिँ। अनि बिहान बिहानको अहिले तापक्रम फेरि -5 डिग्री 6 डिग्री त्यस्तो पुगिरहेको हुन्छ, एकदम गाह्रो छ नि त। सो दिनमा त्यति भयो भने चाहिँ ट्याक्कै हिउँ परिहाल्थ्यो होइन, राति मात्रै जस्तो त्यो टेम्परेचर चाहिँ त्यहाँ आएको हुन्छ। सो त्यो गर्दा बाहिर हिँड्नलाई एकदम गाह्रो छ गाइस। अनि अर्को कुरा भनेको चाहिँ गाइस हाम्रो चाहिँ अब एआरसी टोटली आइसकेको छ है त। एआरसीको लागि चाहिँ हाम्रो भनौँ न धेरै समय लाग्यो, हाम्रो चाहिँ लगभग हाम्रो 3 महिना लाग्यो होला है, धेरै लाग्यो कि यो समय चाहिँ स्टुडेन्टहरू पनि धेरै आयो, त्यही भएर हाम्रो एआरसी चाहिँ आइसकेको छ है त। फाइनल्ली हाम्रो एआरसी पनि आइसकेको छ। अब त्यो आइसके पछाडि चाहिँ धेरैले थाहा पाउनु नभएको कुरा चाहिँ अब काम गर्न मिल्छ या भन्ने कुरा चाहिँ थियो होइन। तर सिस्टम यहाँको चाहिँ के छ भने हाम्रो 6 महिनासम्म चाहिँ काम गर्न मिल्दैन क्या, किनभने एउटा सेमिस्टर सकेर हाम्रो बल्ल रिजल्ट आइसके पछाडि चाहिँ हामीले त्यो रिजल्टलाई त्यहाँ लिएर अनि बल्ल चाहिँ त्यसपछि चाहिँ हाम्रो वर्क पर्मिटको लागि चाहिँ काम गर्नुपर्ने हुन्छ। सो त्यही भएर जस्तो सुरुमा नेपालबाट जतिले पनि त्यो ट्राई गर्नु भएको हुन्छ नि होइन, त्यस्तो चाहिँ मिल्दैन है। जस्तो तपाईँले चाहिँ सोचेर आउनु भएको हुन्छ त्यति सोचे जति चाहिँ छैन विदेश।
छैन छैन साथी,
त्यहाँ मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ होला कस्तो काम हानिरहेको छ, यस्तो बिहान बिहान चिसोमा यस्तो काम गर्नु क्या होइन। बिहान बिहानको समय यस्तो चिसो यार, मेरो हातै यहाँ भ्लग गर्न लागेको, यो हातै पनि यहाँ काटेर खतम होला जस्तो छ। सो यहाँ कटिङ हान्छ अब टक्क। यहाँ चाहिँ फेरि बिचमा गाडी हिँडेकै छैन गाडी होइन, गाडीमा हिँड्दाखेरि पनि जस्ट यो पुरै यहाँको सिस्टममा हामीले फलो गर्नुपर्ने हुन्छ कि रुल रेगुलेसनमा यति कडा छ नि कोरिया भनेको एकदम। यहाँको चाहिँ अरू कोरियामा मलाई जस्तो जहाँसम्म लाग्छ मेरो सोचाइमा चाहिँ अरू देशभन्दा कोरिया चाहिँ बेस्ट हो। तर यहाँको सिस्टम भनौँ न कडा के यो इमिग्रेसन यदि हुन्थेन भने कोरिया चाहिँ बेस्ट हुन्थ्यो क्या, मेरो चाहिँ सजेसन त्यही।
ठिक छ। पछि पर्मिट बनाएर गर्नु थाल्यो भने त राम्रो छ फेरि।
अब पछाडि पछाडि होइन पर्यटन राम्रो राम्रो होला नि होइन।
राम्रो छ। एउटा पर्मिट बनाएर जति घन्टा काम हाल्यो भने केही फरक पर्दैन क्या। अरू देशमा जस्तै पर्मिट जति बनायो त्यति मात्रै हान्नुपर्छ होइन, तर हाम्रो देशमा कस्तो छ नि, पर्मिट हुनु मात्रै हुनु पऱ्यो, चाहे 12 घन्टा होस् चाहे 24 घन्टा होस्, मतलब हुँदैन क्या।
त्यही
मात्र आएर स्क्यान गर्छ, पर्मिट छ ओके, किन्छ
हो के बस हाम्रो चाहिँ त्यही हो गाइस। मेन कुरो यहाँको चाहिँ अब 6 महिना चाहिँ स्टल गरेर एकदम राम्रो अब होइन रेस्टुरेन्टतिर चाहिँ काम गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ। त्यसको लागि चाहिँ मेन हामीले बनाउनु पर्ने भनेको चाहिँ के हुन्छ, यो ल्याङ्ग्वेज बेरियर कन्ट्रीहरूमा चाहिँ हाम्रो भाषै चाहिने हो कि, किनभने हाम्रो इङ्ग्लिस यहाँ धेरै जसो मान्छेले चाहिँ बुझ्दैन, किनभने यहाँको धेरै एजुकेटेड पर्सन हुन्छ नि जसको तिनीहरूको पनि यो टोनै लाइक डिफ्रेन्ट हुन्छ कि। अब हाम्रो यो प्रोफेसरहरूले पनि जस्तो त्यति राम्रो उनीहरूको इङ्ग्लिस हुँदैन कि, जस्तो टोनै फरक हुन्छ, र ल त्यो ट्याक्क फरक फरक ल्याइदिने कि टोनहरू पनि। सो त्यस्तो हुन्छ।
लोत्तेलाई
सो फाइनली यहाँ आइसकेपछि जस्ट घाम देख्न पाइयो। आजको त भनौँ न वेदर कन्डिसन चाहिँ यस्तो क्लियर छ नि आम्मामा। तर हिजो पनि यस्तो राम्रो थियो यार, 2 दिन जति भयो आज यहाँ, हिजो र आजदेखि चाहिँ मौसम यहाँ यस्तो दामी खुलिरहेको छ है। यहाँ पनि त्यो भनौँ न पोल्युसनको लागि त्यति धेरै खतरा नभए पनि यहाँ पनि त्यो हुस्सु चाहिँ लाग्दो रहेछ क्या होइन। त्यो मैले काठमाडौँ चाहिँ हुस्सु एकदम धेरै लाग्थ्यो होइन, त्यो पोल्युसनले गर्दा होला जस्तो लाग्थ्यो, तर त्यो हुँदैन, यहाँ चाहिँ हुस्सु पनि लाग्ने रहेछ। हिजो अस्तितिर त टम्म थियो कि पुरै वारिपारिको यो डाँडा देखाएको थिएन, हिजोदेखि चाहिँ एकदम मौसम खुल्ला लागेको छ है। सो अनि अहिले चाहिँ यो देख्न सक्नुहुन्छ हामी चाहिँ बस्ने ह्वाजङमा, ह्वाजङ स्टेसनमा आइसकेका छौँ। त्यो चाहिँ हाम्रो ह्वाजङ स्टेसनको लाइन नम्बर 3 हो। सो यहाँदेखि चाहिँ आज हामी एउटा यो त हामी सधैँ युनिभर्सिटी जाँदाखेरि चाहिँ चढिराखेको ठाउँ हो यो होइन। सो अब चाहिँ हामी आज चाहिँ मेन कुरो यहाँको भनौँ न कोरियाकै खतरा सुपर फास्ट ट्रेन होइन देख्नु, सुपर फास्ट ट्रेन यहाँको चाहिँ
जापानको बुलेट
जापानको बुलेट भनेको जस्तै यहाँको चाहिँ हाम्रो केटिएक्स हुन्छ होइन। सो त्यसमा चाहिँ हामी चढ्छौँ। त्यसको लागि चाहिँ फेरि यहाँ यो हाम्रो अरू नर्मल ट्रेन चाहिँ जतिखेर पनि चढ्न मिल्छ। सो त्यो ट्रेनहरू चाहिँ टिकट लिनुपर्ने हुन्छ, फिक्स फिक्स टाइममा आउँछ। सो अब चाहिँ हामी चिङ्गु पैसा हाल्नु परेन, दुईवटा कार्ड हुन्छ यो ट्रेनको गाडी चलाउनलाई चाहिँ, ट्रेन चलाउनलाई चाहिँ छिङ्गुले अब पैसा हाल्दैछन्। हस्, यहाँ कार्ड टक्क हाल्नुपर्ने हुन्छ, त्यसपछि चाहिँ यहाँ पैसा जानुपर्ने हुन्छ। टक्क इङ्ग्लिस जान्यो, कति हाल्छ? 50,000 है, 50,000 फ्याट।
50 हालिदिन्छु,
र अब पैसा हाल्ने बित्तिकै यस्तो खिच्छ उसले, हेर्दा हुन्छ यी स्वाट एक सेकेन्डमा खिचिदिन्छ।
मरिरह त्यहाँ।
नेभर रिभ्यू the transit card भन्दैछ, रेसिट पनि भनिरह यसले कहाँ फाल्छ ऊ?
ए
रेसिट दिएको आएको तिम्रो फाल्दै अरू तिम्रो अँ
चेक गरेर तिमीले पनि हाल्नु,
छिङ्गुमा। सो गाइज म चाहिँ अब यहाँ पैसा हाल्दैछु, कार्डमा चाहिँ टक्क कसरी पैसा हाल्ने कुरा पनि सिकाउँदैछु। सुरुमा मैले सोचिरहेको के चाहिँ भने यो नेपालको जस्तो टक्क टक्क कार्ड लिने होइन, कार्ड लिएर चाहिँ गुरुजी कति हो पैसा हेरेको, यहाँको भाडा कति हो के हो यस्तो सोध्नु सिस्टम हुन्छ होला, जाउँ जाउँ गुरुजी भन्ने ट्रेनमा बसेर हुन्छ होला जस्तो लागेको थियो, त्यो चाहिँ नहुने रहेछ है। टक्क लगाएर मसँग यहाँ 50,000को नोट छ गाइज।
छिटो हाल, फास्ट फास्ट। म ट्रेन गइसक्यो कि,
14,000 रहेछ, 50,000 हाल्ने होइन,
छिटो हाल।
स्यास लगाएर यहाँ पैसा हाल्नु पर्ने हुन्छ गाइज। स्वाट्ट खिचिहालेँ पैसा। मैले कोरियनमै हान्दैछु त, रेसिप्ट हान्ने स्यास
माथि दियो त तिमीलाई त।
तिम्रो चढ आएको छ त, चौसठी हजार भनेर।
आऊ ल
फाइनली गाइज मेरो चाहिँ यहाँ पैसा हालिदिएको छु। यस्तो कार्ड हुन्छ यहाँको चाहिँ चढ्नको लागि। यहाँ त ट्रेन छुट आएको छ गाइज, पुरै रनिङ खाइरहेको चाहिँ हामी आउनु पर्ने हुन्छ, बिजोग छ नि त यहाँ। ओ सर्लक्क लगाएर चाहिँ हामी लाइन लाउनु पर्ने हुन्छ। जस्तो यो चाहिँ स्क्यान हालेर आइसक्यो, यति धेरै लाइन छैन म यो पुरै यहाँको चढ्ने मान्छेहरू है। तर आयो भाइ, फास्ट फाइनली ट्रेन आयो है हाम्रो। ओ कहाँ? सो गाइज यहाँ चाहिँ अब जस्तो यस्तो छ यहाँको यो टक्क लगाएर केटिएसको चरम आज यहाँ केटिएस चढ्नुमा हान्यौँ कि भने कता हो कता हो यार, यस्तो झिलिमिली यहाँ भित्रै मान्छे भित्रै हराउने जस्तो छ कि यहाँ भित्रतिर होइन, यहाँ त भित्रै पसलैभित्र रहेछ यहाँ।
त्यहाँ बाहिर बाहिर लिनुपर्छ, एक्जिट लिनुपर्छ होइन। कति नम्बरबाट छिरेको?
सो गाइज हामी चाहिँ केटिएस चढ्ने भनेर आएको है। यहाँ चाहिँ कता हो कता हो यार, एउटा मान्छे हिँडेर आएन अनि है पुरै जिगज्याग भएको यहाँ त कस्तो बिचमै हराइन्छ हौ यहाँ त स्टेसनमै। वेमा को ट्रेन त यहाँ छ त क्या यार, इन्डियन भाइब देखियो यार केटिएस यसरी रोकेको गाडी चाहिँ पहिलोपटक देखेँ यार, म यस्तो देखेकै थिएन। ऊ यहाँ रियल टक्क यहाँ तल डाउनमा फेरि यतातिर पनि। सो फाइनल गाइज हामीसँग चाहिँ जस्तो अहिले यो चाहिँ केटिएसको लागि चाहिँ हाम्रो यो टिकट आइसकेको छ है त। सो भनौँ न आज चाहिँ हामी कोरियाको सबैभन्दा एकदम स्पिडवाला होइन स्वयं गइसक्यो आइपुगिसक्यो। सो अहिले चाहिँ हामी जस्ट केटिएसको लागि चाहिँ हामी टिकट काटिसकेका छौँ है। सो अब भनौँ न आज चाहिँ हामी कोरियाको एकदमै स्पिडमा कुद्नेवाला चाहिँ ट्रेनमा चाहिँ हामी चढ्दैछौँ है त। सो हेरौँ आज कस्तो हुन्छ भनौँ न। यो चाहिँ यता कहाँ त
नम्बर हाम्रो कति हो ल्याउ त हेर, कार नम्बर हेर त, 4 हो त्यहाँ कार नम्बर।
कहाँ नम्बर 4 आएको है सर र आम्मामा कोरियाको यो यस्तो स्पिडमा कुद्ने सिधै यो त प्लेन जस्तो छ यार। आम्मामा
ओए देखिन्छ है, के अरे
पुरै प्लेन ऐ कति लामो हो यो,
के अरे प्लेन जस्तो ठुलो छ यार,
यस्तो छ
त्यो प्लेन जस्तो छ हौ।
यसको यो चाहिँ यो हुँदो रहेछ नि।
ओए त्यो जोडिने रहेछ क्या, कत्रो लामो हो।
सेम चाहिँ यो प्लेन जस्तो छ यार होइन। ए बा ए यो त ढोका हेर न, यस्तो यो ढोका पनि यस्तो दामी छ क्या, प्लेनमा चढेर रहेछ त यार।
भनेको कति हो? इप्सन भन्ने इप्सक भनेको कति हो?
यो त यो टिकट नम्बर यो त होला 707 के हो यो त टिकटको
यो सिट नम्बर क्या, इप्सक भनेको कति हो? ट्रान्सलेट गर त।
स्ट्यान्डिङ रुम। ट्रेनमा त बसियो गाइस यहाँ पहिलोपल्ट होइन, उभिएर यात्रा हुँदैछ हाम्रो यहाँ स्ट्यान्डिङ यस्तो बिजोग छ यार। सो फाइनल गाइज हामी चाहिँ गाउँमा आयौँ यहाँ बल्ल गाउँमा। आज चाहिँ हाम्रो कस्तो फिल भइरहेको छ भने लाइक हुन्छ नि यो धेरै गाडी चढेको कारणले गर्दाखेरि पनि प्लस हाम्रो ट्याक्कै हामी काठमाडौँदेखि चाहिँ टक्क गाउँतिर तिहारको दसैँ तिहार मनाउनलाई चाहिँ गाउँतिर गएको जस्तो भएर फिल भइरहेको छ होइन थिङ्गो।
ठ्याक्कै यो माथिको डाँडा यस्तो छ। फेरि यहाँको चाहिँ के छ भन्दाखेरि राम्रो कुरा चाहिँ जताततै पिच भएको छ नि त। सो पिच भएको कारणले गर्दाखेरि फेरि त्यस्तो जस्तो गाउँ जस्तो भाइब अलिक भनौँ न त्यस्तो चाहिँ छैन, पिच एकदम दामी के रोडहरू चाहिँ। सो त्यो कारणले गर्दाखेरि पनि यता अब यस्तो छ। हामी चाहिँ यो चाहिँ स्टेसन हो है, यहाँ स्टेसनमा बसिरहेका छौँ। सो अब चाहिँ हामीले एकदम दाइ आउँदै हुनुहुन्छ अरे होइन, टक्क त्यसपछि चाहिँ हामी जाँदैछौँ बाहिर भेट्नको लागि। आजको हाम्रो घुमाइ यस्तै बेला छ। माथि यो डाँडो चाहिँ कस्तो बबाल कि माथि रोड काटेर हो कि गाउँमा त आइयो कि यस्तो शान्त गाउँ छ नि भनौँ न। यहाँको चाहिँ टोटली के यतातिर टक्क यहाँनिर फेरि खोला यस्तो दामी छ होइन, खोला टक्क शान्तसँग बगिरहेको छ। फेरि यहाँ बकुलाहरू यस्तो हुँदो रहेछ यार। अनि यो माथितिरको यो फेरि टक्क खै के हो यार, यहाँ त जमिन यो डाँडा चाहिँ काटेको जस्तो देखिन्छ माथितिरको। सो यस्तो ठाउँमा आइरहेका छौँ हामी चाहिँ टक्क। हामी चाहिँ यहाँ हाम्रो आज घुमाइ यहाँ यसो भेटघाट कार्यक्रम हो गाइस छ नि। अहिले चाहिँ हाम्रो यो साँझको 5-6 बज्ने आँटिसकेको छ है। अनि यतातिर देख्नुहुन्छ खोला यता यस्तो छ यहाँ चाहिँ पुरै नदीहरू यो चाहिँ हेर्दाखेरि चाहिँ एकदम सानो सानो देखिरहेको छ, तर नदी चाहिँ यो चाहिँ बर्खामा चाहिँ एकदम खत्रै हुने रहेछ होइन। अनि यतातिरको यस्तो छ टक्क माथितिर चाहिँ यो सिमेन्ट फ्याक्ट्रीहरू चाहिँ म चाहिँ पारि अघि भिडियोमा आउँदाखेरि चाहिँ देखिरहेको थियो, के रहेछ जस्तो लागिरहेको थियो होइन। टक्क यो चाहिँ सिमेन्ट फ्याक्ट्री रहेछ। माथि त्यो चुनढुङ्गा निकालेको होला सायद त्यो माथिको पुरै खारेर। अहिले त ठुलो देखियो त यार नदी जस्तो त होइन, तल सानो देखिरहेको थियो, यो डिभाइड भइरहेको थियो कि यो तलतिर गएको चाहिँ सानो सानो देखिरहेको थियो, यहाँ चाहिँ यति ठुलो छ यार। अनि जस माथिबाट चाहिँ यो पुलहरू बनाइरहेको छ। अनि यहाँ दाइहरू हुनुहुन्छ होइन। सो हामी चाहिँ यहाँ अहिले एकदम पहाड एकदम गाउँ एरियामा आइसकेका छौँ है टक्क घुम्नको लागि चाहिँ। दामी छ अहिले चाहिँ टक्क आएर। ओहो, तर मेरो टोपी चाहिँ यस्तो छ कि यहाँ ठुलो घुम्यो भने यसरी आधी आधी चाहिँ हाम्रो यो छेकिहाल्छ क्या यो फेस चाहिँ होइन, यो यति बाक्लो लागेको छ। अनि यति चिसो छ नि अहिले मेरो यहाँ भ्लग बनाउँदाखेरि गर्दाखेरि चाहिँ हात नै यहाँ पुरै बिजोग भइसकेको छ एकदम, मोबाइल नै यति जाम भइसकेको लाग्छ। त्यही हो, अब चाहिँ हामी जस्ट हल्का हल्का घुम्नुपर्ने हुन्छ आज चाहिँ घुम्ने भनेर यो एरियामा।